हेमन्त सेडाजी हाम्रो साथ हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
अब देश कसलाई लिजमा दिने त? अमेरिकालाई दिने कि चाइनालाई दिने कि भारतलाई दिने त सर? सङ्घीय संसदमै डाक्टर अमरेश कुमार सिंहले देश लिजमा दिउँ भन्न थाल्नुभयो।
अब यस्तो छ, सङ्घीय संसदको सांसद भइसके पछाडि, जनताबाट निर्वाचित जनप्रतिनिधि भइसके पछाडि उसको मन्त्रीप्रति, सरकारप्रति, प्रधानमन्त्रीप्रति हजार असहमति हुनसक्छ, तर देश लिजमा दिउँ भन्ने अभिव्यक्ति चाहिँ त्यो स्वीकार्न सकिँदैन। अब उनले भने होलान् कि उनी सर्लाहीबाट जितेर आएका थिए, उनको निर्वाचन क्षेत्रमा कुनै पनि मन्त्रालयले उनले भने बमोजिम होइन 10-15% पनि बजेट हाल्दैन। त्यो असन्तुष्टि त्यहाँ होला होइन, असन्तुष्टि उनको मात्रै होइन, असन्तुष्टि अरू नेताहरूको पनि देखियो। तर अरू नेताहरूको तर्क र उनको तर्क चाहिँ अलिकति पृथक देखियो। हुन त उनले भन्न खोजेको चाहिँ के होला भने मेरो बुझाइमा चाहिँ, हुन त अब चाहिँ पिएचडी गरेको होइन, डाक्टर जस्तो मान्छे पटापटा चाहिँ मान्ने भएको होइन, अनि चाहिँ तपाईँको चाहिँ हरेक विषयमा चाहिँ म ज्ञाता छु भन्ने ढङ्गले अभिव्यक्ति दिइरहेको देखिन्छ। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा अलिकति राष्ट्रवादी हो कि हो कि जस्तो बाहिरबाट हेर्दाखेरि त्यो पनि देखिन्छ, अब भित्र त के हो होइन, त्यो चाहिँ अब बाँकी नै छ होइन। तैपनि अब उनको असन्तुष्टि चाहिँ 77 जिल्लामा 5वटा जिल्ला जो प्रधानमन्त्री, अर्थमन्त्री, गृहमन्त्री, सहरी विकास मन्त्री हेर्नुहोस् को जिल्लामा बजेट पर्यो। अरू 72 जिल्लामा चाहिँ अब नेपाल सरकारले नै बजेट नदिइसके पछाडि पैसा भएको देश भनेको भारत र चिन अमेरिका हो होइन, कि बजेट हामी चाहिँ त्यो पैसा भएको देश त्यहाँ माग्न जाने हो कि उनीहरूलाई लिजमा दिने हो भन्न खोज्नु भयो होला। तैपनि उनको शब्दमा चाहिँ मेरो आपत्ति छ। कतिपयले सराहना गरिरहेछन्, क्या बात भनिरहेछन्, देश लिजमा दिन्छु भनिरहेछ, क्या बात भनिरहेछ। अब यस्तो छ हाम्रो चेतना स्तर।
होइन, क्या बात त होइन, तर पनि अब त्यो झापामा चाहिँ त्यो दमकमा त्यो भ्यू टावर चाहिँ खालि बाख्रा चर्नलाई मात्रै बनाइयो होइन, अरू जिल्लामा चाहिँ बजेट छैन। प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री होइन, सत्ता गठबन्धनका नेताहरूको दुई चार जिल्लामा मात्रै बजेट बाँडेको भन्ने असन्तुष्टि चाहिँ व्यापक रहेछ नि त फेरि।
अनि त्यो त हो, त्यसको पनि त असन्तुष्टि हो। जस्तै नेपाली काङ्ग्रेसभित्रकै पनि होइन, सुनिल शर्माज्यूले भन्नुभएको छ कि 5वटा जिल्ला चाहिँ नेपाल, अरू 72 जिल्ला चाहिँ नेपालै होइन, अरू 72 जिल्लाका नागरिक नेपाली नागरिकै होइन। विरोध गर्ने शैली यो हो के हेर्नुहोस्। अनि 72 जिल्लामा चाहिँ एमाले काङ्ग्रेसका अथवा प्रधानमन्त्री, अर्थमन्त्रीका, सहरी विकास मन्त्रीका कार्यकर्ताहरू छैनन् त्यहाँ। ल ठिकै छ, माननीय सुनिल शर्माको निर्वाचन क्षेत्रमा नदिएर तिमीहरू चाहिँ चित्त बुझाउला हो, तर त्यही क्षेत्रमा त एमालेको छ भोट, दोस्रोमा त एमाले नै भएको, त्यहाँ पनि एमालेको कार्यकर्तालाई भनेर म दिएको भए पनि कार्यकर्ताकै एजेन्डा अनुरूपको विकास निर्माणमा सहयोग गराए पनि हुन्थ्यो होइन। अर्को चाहिँ तपाईँको चाहिँ रामेछापबाट निर्वाचित चाहिँ नेपाली काङ्ग्रेसकै सांसद कान्छाराम तमाङले त अहिलेका अर्थमन्त्री र अहिलेका सहरी विकास मन्त्रीले अब जीवनमा मन्त्री नहुन् भनेर प्रार्थना पनि गरे। हेर्नुहोस् सङ्घीय संसदबाट हेर्नुहोस्, अझै कतिपय मिडियाले त निर्वाचन सबैले हारुन्, यी दुईजनाले चाहिँ आगामी निर्वाचन पनि हारुन् भनेर समेत प्रार्थना गरे भनेर आइरहेको छ होइन। अनि अर्को सरकारकै नेतृत्व गरेको दल, अझै प्रधानमन्त्रीकै नजिकको हेर्नुहोस् किचनको सांसद सूर्य थापाज्यूले समेत अरुणा लामाको गीत गाएर यसपालि त मनै फाट्यो, केले सिउने केले टाल्ने हो भनिसके पछाडि अब बाँकी रह्यो के? अनि प्रधानमन्त्रीकै किचनको नेपाली नेकपा एमालेको लोक चाहिँ तपाईँको चाहिँ प्रभावशाली सांसदले समेत गीत गाएर चाहिँ तपाईँको चाहिँ अझै उहाँले कतिसम्म भन्नुभएको छ भन्दा एमालेको मन्त्री छ भने लाल सलाम कमरेड भनेपछि मात्रै बजेट पाइन्छ अरे, अनि काङ्ग्रेसको मन्त्री छ भने जय नेपाल कमरेड भनेपछि मात्रै बजेट पाइन्छ अरे। तर मैले त लाल सलाम नि भने, जय नेपाल नि भने, तैपनि म त ठन्डा राम भनिरहेको थिएँ भने।
कमरेड नभन्ला नि।
हेर्नुहोस्, भनिसके पछाडि यो बजेट सन्तुलित भएन, समानुपातिक भएन। अझै भन्ने हो भने त काठमाडौँ जस्तो ठाउँमा त बजेटै चाहिँदैन। हेर्नुहोस्, के चाहियो? महानगरपालिकाको यत्रो बजेट छ, 27-28 अरबको बजेट छ, कहाँ खर्च गर्नु भइरहेछ महानगरलाई पैसा, कहाँ खर्च गर्नु भएको छ महानगरलाई?
तर यहीँ 133वटा आयोजनामा बजेट परेछ
काठमाडौँमै?
काठमाडौँमा।
ए,
हेर्नुहोस्, अब गणेशमान सिंह जोडिने बित्तिकै गणेशमान सिंहको भनेर अगाडि नाम लेखेर आउने बित्तिकै प्रकाशमान सिंहले 3 करोड हालिदिइहाल्ने। हेर्नुहोस्,
त्यति मात्रै हो र त्यो तरुण दलको भवन बनाउनु पनि सहरी विकासको।
तरुण दलको भवन त्यति मात्रै होइन, उता चाहिँ तराईतिर मदन चाहिँ आश्रित स्मृति भवन भनेर होइन चाहिँ तपाईँ बनाउनुको निमित्त पनि एकजना चाहिँ महिला सांसदले, एमालेको महिला सांसदले पैसा लिएर जानुभएको छ पार्टी कार्यालय बनाउनुको निमित्त। मदन आश्रित स्मृति भवन भनेको एमालेको पार्टी कार्यालय हो। हेर्नुहोस्, पार्टी कार्यालयको निमित्त पनि लिएर जानुभएको छ।
ए,
अब तरुण दलको कुरा आयो, अर्को दोलखामा पनि त्यस्तै चाहिँ तपाईँको कुरा आएको छ। अब बागमतीको मुख्यमन्त्रीले त बजेटै मैले थाहा पाइनँ भनेको छ। बागमतीको मुख्यमन्त्रीले यो कसले के गरेर ल्यायो यसरी, मलाई नसोधिकन बजेटै मैले थाहा पाइनँ बुझिनँ भनेको छ। थाहा पाउने चाहिँ कसले हो? त्यही भएर अमरेश कुमार सिंहले सोधे होला, तर सोद्धाखेरि पनि त्यो शब्द चाहिँ होइन, शब्द चयन गर्दा चाहिँ उनले त्यो गतिलो शब्द प्रयोग गरेन। आखिरी सबैको असन्तुष्टि छ। हेर्नुहोस् है, सत्ता पक्षका सांसदहरूको त आज त्यत्रो रोइलो भयो भने प्रतिपक्षलाई यिनीहरूले के गरे होला, प्रतिपक्षले जितेर आएको ठाउँको निर्वाचन क्षेत्रमा के गरे होला, हेर्नु सहजै अनुमान गर्न सकिन्छ। अझै सहरी विकास मन्त्रीले त कहाँ हो 1000 पनि बजेट विनियोजन गरेका छन् रे, कहाँ हो मलाई थाहा छैन।
1000 पनि?
1000 खै मैले अहिले सुन्दै थिएँ, कहाँ हो त झुक्केर हो कि के हो, त्यो सूर्य के अरे पछाडि सुन्ना राख्न भिडियो हो कि के हो होइन, त्यो थाहा भएन। तर कुन शीर्षकमा हो 1000 बजेट विनियोजन गर्नुभएको छ भनेर अहिले त्यहाँ मैले सुन्दै थिएँ। भनिसके पछाडि
तर डाक्टर अमरेश कुमार सिंहले एउटा कुरा चाहिँ कडा दिए है, रासोपालाई हेपे जस्तो नसोच्नुहोस्, तपाईँहरू जुन प्रक्रियाबाट आउनु भएको म पनि त्यही प्रक्रियाबाट आएको हो, जनताले भोट हालेर जिताएर पठाएको हो भन्नुभयो।
अनि त्यो त सही कुरा हो। 165 निर्वाचन क्षेत्रमा 165 निर्वाचन क्षेत्रकै जनप्रतिनिधि एकै प्रक्रियाबाट आएको, समान हैसियतको हो।
समान हैसियतको।
हालाकि कसैको मत धेरै आयो होला, कसैको थोरै आयो होला, कसैको व्यापक मतान्तर भयो होला। मतान्तरको हिसाबले 1 नम्बरमा रवि लामिछाने हो, हेर्नुहोस्, 2 नम्बरमा केपी ओली, तेस्रोमा चाहिँ तपाईँको चाहिँ सुनिल शर्मा जस्तो लाग्छ मलाई, चौथोमा अनि हाम्रो रामेछापको कान्छाराम तमाङ जस्तो लाग्छ होइन मतान्तरको हिसाबले।
कान्छाराम तामाङले पनि आज त कडा दिनुभएछ, यो दुईटा पूर्व प्रधानमन्त्रीले चाहिँ अबको चुनावमा नजितुन् भनेर भन्नुभयो।
पूर्व प्रधानमन्त्री होइन, अर्थमन्त्री र सहरी विकास मन्त्री दुईटा मन्त्रीले चाहिँ अब चुनावमै नजितुन् भनेर आँखा चिम्लेर यसरी प्रार्थना गरेका छन् उनीहरूले।
ए, दुईटा मन्त्रीले
यसरी सङ्घीय संसद यस्तो दिन आयो भने पछाडि अब तपाईँ मान्नुहोस् त्यो भुइँ मान्छेको आवाज कहिले बुझ्ने होला।
सङ्घीय संसदमै।
अस्ति त्यो दैलेख र भीमरालको जिल्ला कुन अछाम जोड्ने झोलुङ्गे पुलबाट त्यहाँ खच्चडहरू घोडाहरू झरेर मरे नि, त्यो झोलुङ्गे पुलबाट अब केही दिनमा हेर्नु होला समाचार आउँछ, बच्चा स्कुले बच्चा झरेर चाहिँ बेपत्ता भए भनेर आउँछ समाचार। त्यस्तो जीर्ण रहेछ। बजेट त त्यहाँ जान पर्ने हो नि, हेर्नुहोस् त्यहाँ बजेट जाँदैन। झोलुङ्गे पुल कति लाग्छ र? 2 करोड इनफ हुँदैन, त्यहाँ जाँदैन। तर कहाँ जान्छ भन्दा त्यहाँ रामेछापमा एउटा पुल बनाउन गएको रहेछ, आजै भाँचिएछ पुल।
होइन, उता साङ्गामा जान्छ नि झोलुङ्गे पुल, त्यहाँ खोलै छैन, झोलुङ्गे पुल छ, मान्छे हिँड्दैनन् त्यहाँ, फेरि टिकटक बनाउनु जाने हो।
हो। अनि रोड ल हेर्नु त रोड, अनि तल रोड छ त्यत्रो भगाइदा 6 लेनको अब त 8 लेनको बन्दैछ, माथि झोलुङ्गे पुल बनाएको छ, अनि प्रवेश पास हालेको छ। हेर्नुहोस् नेपालको विकास यस्तो छ।
20 रुपियाँ।
तर अर्को कुरा चाहिँ म अघि त्यो ओभरपास होइन, ओभरपासमा गएर फोटोसोटो खिचाएँ, भिडियो पनि बनाएँ अघि होइन। त्यहाँ ओभरपास भनेपछि जाम चाहिँ छैन है सुन्ने, हेर्नुहोस्
अनि ओभरपास बनाएपछि नि जाम भयो भने त के काम हुन्छ त भने क्या, त्यो बनाएको त्यसकै लागि होइन।
त्यो छैन होइन, हो त्यसकै लागि हो भए पनि जे होस् होइन, जे होस्। अब त्यहाँ चाहिँ आज चाहिँ मैले देख्दाखेरि हिजो अस्ति म त्यहाँ जाममा पर्थेँ जहिले पनि, जाम पनि कहाँ 15-20 मिनट नि फेरि, तर आज चाहिँ मजाले भयो होइन।
अनि 4 लेनै त्यहाँ ब्लकेज भएपछि, 4 लेनै ब्लकेज भएपछि जाम हुँदैन त।
अनि आज चाहिँ मजाले त्यहाँ भएछ, मान्छेहरूले पनि जे होस् यो चाहिँ भयो है देखियो है भनेका छन् होइन। हुन त हाम्रै करको पैसा हो होइन, कसैलाई चाहिँ तपाईँको चाहिँ फलानु हो खल्तीको पैसा होइन, दाइजोमा आएको पैसाले बनाए पनि होइन
कसैको खल्तीले बनाएको विकास होइन। तर एउटा कुरा चाहिँ के भने, जस्तो यो यत्रो चक्रपथ विस्तार गरियो नि, एक फेजको गरियो, त्यो पहिल्यै चाहिँ चाहिन्छ भन्ने हेक्का राखेर पहिले बनाएको भए यो दोहोरो तेह्रो खर्च लाग्दैन थियो र अर्को दोहोरो तेह्रो मारमा जनता पर्दैन थिए।
हो। यसमा हो
अब ल यो फेजमा त हामीले गल्ती गऱ्यौँ, दोस्रो फेजको चक्रपथ विस्तारको काम पनि अब सुचारू हुँदैछ, त्यसमा चाहिँ पहिला नै यसरी फ्लाइओभर कहाँ कहाँ चाहिन्छ अथवा नभए ओभरपास हो कि फ्लाइओभर हो होइन त भन्नलाई फ्लाइओभर भनेको छ तर ओभरपास रहेछ त्यो, अन्डरपास कहाँ कहाँ चाहिन्छ त्यो चाहिँ पहिल्यै चाहिँ गरौँ है भनेर जनताले सुझाव दिएको छन् है, मेरो सुझाव होइन।
हो हो। त्यो चाहिँ नेपालको सरकार कहिले पनि दूरदर्शी हुन सकेन। दूरदर्शी भइदिएको भए चीनले अनुदानमा बनाइदिएको थियो यो, हेर्नुहोस् होइन, सहुलियत ऋण पछि त चाहिँ तपाईँको चाहिँ अब बिआरआई अन्तर्गत के के भनिहाल्यो। तर जस्तै कलङ्कीमा अन्डरपास भयो, त्यस्तै चाहिँ तपाईँको चाहिँ सातो बाटोमा होइन, कोटेश्वरमा अझै आवश्यक छ। अब त्यहाँ पनि कहिलेदेखि भत्काउने हो कोटेश्वरमा पनि, कोटेश्वरमा त्यति बेलै बनाइदिएको भए।
बिजोग छ नि त्यहाँ त, बिजोग बानेश्वरमा,
त्यस पछाडि अब बानेश्वरमा पनि, अथवा चाहिँ रिङ रोडको हिसाबले भन्यो भने चाबेलमा होइन, अथवा चाहिँ महाराजगञ्जमा होइन, अब यता बालाजुमा मुख्यतः चाहिँ बालाजु बाइपासमा, यिनीहरू ठाउँमा चाहिँ अब यता बन्दैछ।
यता नेपाल महाराजगञ्जमा।
बन्दै गरेको ठाउँमा चाहिँ अन्डरपास हो कि ओभरपास हो के बनाउने हो होइन, त्यो चाहिँ अहिलेदेखि नै विचार गर्नुपर्छ। हाम्रो चाहिँ तपाईँको कमसेकम 20-25 करोड त खर्च भयो हेर्नुहोस् अहिले, त्यो त खर्च हुन्थ्यो होइन।
31 करोड सर क्या, 20-25।
अब त्यहाँ माग्या त अझै बढी छ अरे, 46 कति कति करोड मागेको छ भन्दा त्यो 46-47 करोड, तर हिजो हिसाब चाहिँ 17-18 करोड 19 करोड कतिको देखाएको छ होइन।
त्यही त अस्ति एउटा पत्रकारले के होइन, 17 करोड त इनिसियल बिड हो नि त्यो, त्यसमा एग्रिमेन्ट हो। अब त्यो बढेको खर्च त अनिखेरि
दुई तिनपल्ट समय पनि थप्यो होइन। तर अब बनाउँदाखेरि चाहिँ अलिकति भत्काउनु नपर्ने हिसाबले, भत्काउँदै बनाउँदै गर्न पर्ने नपर्ने हिसाबले अलि
त्यो त भत्काउनै पर्दैन, आफै भत्किन्छ।
त्यो पनि होला के चाहिँ हेर्दै जाउँ। अब अहिले नि त्यो नभनौँ, तर अहिले चाहिँ गाडी सलल्ल गइरहेछ।
होइन, पुल चाहिँ बाँकी रहन्छ, अरू त्यो दुईतिर माटो फिलिङवाला जुन छ नि
माटो फिलिङ त्यो चाहिँ तपाईँको चाहिँ त्यो सिमेन्टका चक्का चक्का ल्याएर हालेको छ। अब त्यो के हो के हो, अब त्यो भगवान् जाने, भगवान् भरोसा भनेर छोडिदिनु।
ठिकै छ। अब नपरिकन चेत्दैनन्, त्यही पनि
पशुपतिनाथले चाहिँ रक्षा गर्नु, ग्वारकोको ओभरपासलाई श्री पशुपतिनाथले रक्षा गरून्, त्यति भन्ने हो।
टिकटक बनाउनु दौडिसक्यो नेपालीहरू।
ए त्यहाँ त अहिले त रमाइलो छ नि, मैले एकछिन त फोटो खिचाएर आइसकेँ।
फोटो खिचाएर
फोटो खिचाएर आएर भिडियो बनाएर अब स्टोरीमै हालिसकेँ नि।
के टिकटक पनि बनाउनु भयो कि?
टिकटक बनाएर स्टोरीमै हालिसकेँ।
टिकटक बनाउने ठाउँमा छ है। अरे शिव, कस्तो क्या हामी नेपालीहरू पनि के गर्ने, देखेकै पहिलोचोटि।
होइन यस्तो हो नि त, अरू देशमा चाहिँ तपाईँको चाहिँ त्यो माकुराको जालो जस्तो हुँदो रहेछ यस्तो, हेर्नु कहाँ हो कहाँ त्यो के अरे कसारको कहाँ कुन गुदी कुन बोक्रा भने जस्तो हुँदो रहेछ अरू देशमा।
फ्लाइओभरको माथि फ्लाइओभर, फ्लाइओभरको माथि फ्लाइओभर हुन्छ क्या।
त्यस्तो हुँदो रहेछ, कहाँबाट सुरु भएर कहाँबाट अन्त्य भयो भने थाहा नहुने रहेछ होइन, हो त।
चाइनाको हेर्नुभयो भने त आँखा तिरमिराउँछ।
अनि त्यस्तो छ, गाडी नै चाहिँ कुन बाटो जाने कुन बाटो जाने भन्ने त्यस्तो हुँदो रहेछ। अब हाम्रो बल्ल बल्ल एउटा बनाएको छ, अनि जानु पऱ्यो नि त।
तर देशै बनाउने मन भएको भए चाहिँ त्यो त्यसरी त्यो के भन्छ थाङ्नो चिज चाहिँ बनाउँदैन थियो क्या। त्यो बलम्बुमा बरु अलिअलि बनाउने प्रयास गरेछ होइन, त्यही कम्पनीलाई ल्याएर भए पनि डाकेर भए पनि दिन्थ्यो होला, जुनसुकै कम्पनी हो त्यही कम्पनीलाई ल्याएर भए पनि डाकेर दिन्थ्यो होला होइन।
त्यो जापानिज कम्पनी हो त्यो चाहिँ होइन।
तर त्यो देश बनाउने नियतले चाहिँ होइन। अब जे होस्,
यो त नेपाली कम्पनीले बनाएको हो होइन, अब नाम भन्न हुँदैन, अब उहाँहरूको नजिकको मान्छे होइन, अब त्यही त हो नि।
समानान्तर र अर्को एउटा दुईवटा जेबी रहेछ,
हरेक प्रोजेक्ट फेरि दुई दुईवटा जेबीले बनाएको हुँदो रहेछ हेर्नुहोस् होइन।
ठेक्का एउटाले पाउँछ, जेबी अर्कोले पाउँछ।
दुईवटा तिनवटा मिल्दा रहेछन्, काङ्ग्रेस एमाले माओवादी, अन्त राप्रपा समेत विक्रम पाण्डे समेतका हुँदो रहेछ। जुन सरकार आयो नि भुक्तान लिनु सजिलो होस् भनेर क्या, त्यो रहेछ नि त कुरो त।
ए
तिनवटा चारवटा जोइन हुनु कारण चाहिँ त्यो रहेछ क्या, काङ्ग्रेस एमाले माओवादी अनि चाहिँ राप्रपा विक्रम पाण्डे कालिका समेत। हेर्नुहोस् मिलिसके पछाडि जुन सरकार आयो नि भुक्तान लिनु सजिलो हुने।
होइन, ठुलो कम्पनीले त तपाईँ कामै गर्नु पर्दैन अरे सर, उसले त जोइन्ट भेन्चर दिए पछाडि बसी बसी 3% खाने अरे।
अझै
जस्तो अब समानान्तरले पायो, तर त्यहाँको काम चाहिँ अर्कै एउटा कुन कम्पनीले सब कन्ट्र्याक्ट अर्कै छ होइन, उसले गरेको।
सब कन्ट्र्याक्टर लिन्छ त्यहाँ फेरि अर्को।
अब 3% चाहिँ उसले बसी बसी त्यहाँ पायो क्या।
हो, त्यो त नेपालमा त ठेक्का बेच्ने प्रचलनै छ हेर्नुहोस्, ठेक्का बेच्छन् हेर्नु, एउटाले लिन्छ फेरि अर्कोलाई बेच्ने अर्कोलाई बेच्ने अर्कोलाई बेच्ने गरेर त त्यो रामेछापको पुल भाँचियो नि आज।
अब आधा आधा अर्ब त त्यहाँ आउने भयो।
चौथो पाँचौँले कुन चाहिँले बनायो बिचरा, अनि त्यसले त्यो घटी घटाउमा त्यत्रो बिड गरेर पनि पर्सेन्ट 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 दिनु परेपछि अनि त्यसले बनाएको पुल भाँचिँदैन हावाले उडाउने।
यो प्रविधि रोक्नु पऱ्यो होइन। यो बारे कुनै सांसदले कहिले बोल्या सुन्नुभयो?
अब हेर्नुहोस् यसमा चाहिँ
मैले तिनवटा कुरा के नेपालको कन्स्ट्रक्सनमा होइन, जस्तो हामीले विकास गर्नुपर्छ पहिलो कुरा, त्यो हाम्रो इनिसियल माग हो, विकास हुनुपर्छ, विकास गर्नुपर्छ, हामीले तिरेको पैसाले हामीलाई विकास दिनुपर्छ होइन। तर दुईवटा कुरा चाहिँ मैले धेरै पटक उठाएँ, कसैले पनि सुनेन। पहिलो कुरा ग्लोबल टेन्डर भन्छ नि यहाँ ठुला परियोजनामा, त्यो ग्लोबल टेन्डरमा काम गर्दाखेरि विदेशीहरू ल्याउनु पर्यो भने उनीहरूलाई विदेशी अनुसारकै विदेशकै अनुसारको चाहिँ तलब उनीहरूले तोकेर चाहिँ त्यो मापदण्ड तयार गरेको हुन्छ त्यो कन्ट्र्याक्ट अथवा त्यो डिपिआर बनाउँदाखेरि। मैले भने बुझ्नुभयो? जस्तो विदेशीहरूलाई दिने वेजेस तपाईँको पर आवर वेजको हिसाबले चाहिँ उनीहरूले क्यालकुलेसन गरेर नेपाल सरकारसँग लिन्छ, यहाँ सब कन्ट्र्याक्ट अर्कोलाई दिन्छ, सब कन्ट्र्याक्ट अर्कोलाई दिँदाखेरि नेपाली कामदार जान्छन्, भेडा बाख्रा कोच्या जसरी टिप्परमा कोचेर लान्छ, न तिनीहरूको इन्सुरेन्स न तिनीहरूको केही दायित्व होइन, न तिनीहरूले चाहिँ अन्तर्राष्ट्रिय वेज पाउँछन्। ग्लोबल टेन्डरको चिजमा पनि दिनको हजारमा चाहिँ ज्यान फाल्न उनीहरू दौडिनु परेको छ। एउटा कुरा त्यो भयो। अर्को कुरा चाहिँ तपाईँको जुन कम्पनीले ठेक्का पायो नि त्यो कम्पनीले sub contract sub contract sub contract गरेर दिँदै गर्दाखेरि त त्यो राज्यले समात्ने कसलाई होइन, त्यो जवाफदेही त जुन कम्पनीले ठेक्का पायो त्यो कम्पनी हुनुपर्छ।
जवाफदेही को हो त?
अनि अर्को कुरा भनेको यिनीहरूको यो समय बढाउन्छ नि, त्यो समय बढाए पछाडि ठेक्का रद्द गरेर उनीहरूले पहिला दिएको पैसा पनि मोबिलाइजेसन खर्च पनि सबै माग्नुपर्ने हो कि खास चाहिँ।
हेर्नुहोस्, यो तिनवटा कुरा बहुत चाहिँ तपाईँको गम्भीर कुरा हो। हेर्नुहोस्, अब अर्को कुरा भनेको अझै मैले देखेको त म चाहिँ सरकारी कर्मचारीहरूसँग भेट्दाखेरि उनीहरूले कुरा राख्छन् के नेपाल सरकारले एउटा पुलको इस्टिमेट लागत नेपाल सरकारको इन्जिनियर राखेर 5 करोड भने हुन्छ। त्यो 5 करोडमा बल्ल त्यो पुल चाहिँ जेन्युन पुल बन्छ है भनेर उसले त्यो इस्टिमेट गरे हुन्छ। अनि ऊ चाहिँ बिडमा जान्छ, टेन्डरमा जान्छ। टेन्डरमा जाँदाखेरि घटी घटाउमा दिन्छ उसले, भनेको 3.5 करोडमा मान्छेले हाल्छन्। हेर्नुहोस्, 5 करोड त नेपाल सरकारले नै राख्छ भनेको छ।
होइन, गलत इन्फर्मेसन पाउनुभयो तपाईँले। 11 अर्बमा एयरपोर्ट बन्छ भनेर इनिसियल तपाईँको एस्टिमेट भयो पोखराको, लास्टमा कति बन्यो? 26 अर्ब टोटल तपाईँको त्यहाँ खर्च भयो, 24 देखि 26 अर्ब कति। अहिले त्यो ल्यान्ड एक्विजिसन र त्यो डाँडा कटान समेत गरेर 33 अर्ब पुगेको छ क्या, 3 टाइम्स बढ्छ सर।
यस्तो हो क्या, तपाईँ मैले भनेको कुरा बुझ्नै भएन। मैले भनेको चाहिँ टेन्डर प्रक्रियामा यो हुन्छ, लागत बढ्ने के गर्ने कुराको अर्को पाटो भयो।
टेन्डर प्रक्रियामै तपाईँको 3 टाइम्स बढाउने रहेछ क्या सर।
तर त्यो हुँदैन क्या, त्यो चाहिँ बढाउने भन्ने कुरा त अब कसरी उनीहरूले के गरे त्यो एउटा पाटो भयो। तर सुरुमा टेन्डर हाल्दाखेरि जस्तै कुनै पुल बनाउन पर्यो भने 5 करोड लागत यदि नेपाल सरकारले भनेको छ भने अब उसले प्राइभेट सेक्टरलाई आह्वान गर्दाखेरि प्राइभेट सेक्टर चाहिँ तपाईँको चाहिँ कहिले 4.5 करोड हाल्छ, कहिले 4 करोड हाल्छ, कहिले 3.5 करोड हाल्छ होइन।
15 करोड हुन्छ
हाल्दाखेरि घटीघटामा कसले कम हाल्यो भन्दा 3.5 करोड हाल्नेले उसले टेन्डर पाउँछ। अब जब सरकारले नै 5 करोड लाग्छ भनेको छ भने 3.5 करोडमा कस्तो पुल बन्छ त्यो?
त्यो।
अनि त्यस पछाडि त्यो 3.5 करोडबाट नै उसले सब कन्ट्र्याक्टरलाई दिँदाखेरि सब कन्ट्र्याक्टरले 2 करोडमा लिन्छ, अनि त्यसले 2 करोडमा बनाउन सक्छ। अनि के हुन्छ भन्दा लागत बढाउने कुरा त्यहाँ आउँछ, लागत बढाउनु पऱ्यो हामी त सक्दैनौँ भन्छ। हेर्नुहोस्, अनि अर्को समय माग गर्छ उसले, हेर्नुहोस्, अनि ठेकदार भाग्छ।
अनि त्यसरी हात उठाउनेलाई कसरी लागत बढाउँछ? अनि तिनीलाई त
हेर्नुहोस्, यो चाहिँ पछि के हुन्छ भन्दा अनि बरु 5 करोडमा बन्ने छ भने त 5 करोडमा दिँदा ठिक हुन्थ्यो, अनि 2 करोड 2 करोड 2 करोड 2 करोड बढाउनु बढाउनु त्यसको मूल्य 8 करोड पुग्छ फेरि।
होइन, यो त व्हाइट कलर क्राइम हो क्या सर, व्हाइट कलर क्राइम हो।
हो, बरु सरकारले 5 करोड लाग्ने छ, को आउँछ 5 करोडमा गर भने भए त्यो समयमा नि बन्थ्यो, बढाउन नि पर्थेन।
ए कुलमानजी जानुभयो त? ए कुलमान होइन, अहिले त हितेन्द्रदेव शाक्य जानुभयो।
कुलमान होइन, हितेन्द्रदेव शाक्य जानु हो
ठिकै छ, कन्टिन्यू गरौँ।
होइन। तर जब चाहिँ घटीघटामा भन्यो, घटीघटामा भनिसकेपछि झन् 2 करोड आउँछ लास्टमा, अनि एकचोटि फेरि बढायो 2 करोड 4 करोड हुन्छ, फेरि 2 बनायो 6 हुन्छ, फेरि 2 बनायो 8 हुन्छ। यता लागत पनि 2 वर्ष बन्ने कुरा 8 वर्षमा पनि बन्दैन। जस्तो मेलम्ची भन्नु न, 4 अरबमा बन्ने प्रोजेक्ट हो नि, हेर्नुहोस् होइन। तर त्यो कति पुग्यो? अब कसैले 61 अरब भन्छन्, कसैले 57 अरब भन्छन्, जस होइन, कसैले 70 72 भन्छन्।
70 भन्छन्।
अब अहिले त हुँदा हुँदा त्यसको अगाडिको मुवा नै गलत ठाउँमा पऱ्यो भनेर अझ 4.5 अरब मागिरहेछ अहिले। हेर्नुहोस्, त्यत्रो सकिसक्यो अनि यति मागिरहेछ भनिसके पछाडि अब यो त के भन्दा चाहिँ तपाईँको चाहिँ काल पर्खिने भने जस्तो क्या होइन, दिन काट्ने काल पर्खिने भने जस्तो नेपालको विकास भयो
त्यो अस्ति हामीले कुरा गऱ्यौँ नि बुर्किना फासोको इब्राहिम ट्राओरे के, जो चाहिँ कु मार्फत त्यहाँ सत्ता आफ्नो हातमा लिएका थिए। उनले यस्तै गरी बाटो बनाउँदाखेरि बिचौलियाहरूले गर्दाखेरि एक त टाइममा नबन्ने, अर्को यिनीहरूले लागत बढाउने हुनाले सबै बिचौलियालाई उनले खेदाइदिए।
हो सरकारले नै। अझै एउटा कुरा त चाहिँ तपाईँको चाहिँ बहस पनि चलेको थियो कि सहरी विकास मन्त्रालय सरकारले नै सब ठेक्का पट्टाको काम आफैले सहरी विकास मन्त्रालय मार्फत गर्ने अथवा एउटा कुनै विभाग गठन गर्ने होइन। जस्तो अहिले सहरी विकास भवन निर्माण के के भन्ने छ त्यो मार्फतै गरे पनि हुन्छ। सरकारले हिसाब किताब राखेर सरकारले समयमै, सरकारै भइसकेपछि समयमा गर्ला, त्यो गरे पनि हुन्छ।
होइन, राष्ट्रिय भन्नलाई राष्ट्रिय गौरवको आयोजना भन्ने होइन, 5 वर्ष ठेकदार अन्तर्राष्ट्रिय हुन्छन् होइन, अनि 5 वर्षमा सकाउनु पर्ने प्रोजेक्ट 7 वर्षमा बन्दैन, 8 वर्षमा बन्दैन।
अब त्यो पनि नहुने भयो, ठेकेदार अन्तर्राष्ट्रिय
अझ सबैभन्दा ठुलो विडम्बना त अरनिको राजमार्ग होइन, राजा महेन्द्रले बनाइदिएको अरनिको राजमार्गको त्यो स्तरोन्नतिको क्रममा धुलीखेलदेखि खावासम्मको 5 किलोमिटर सडक सर 8 वर्षमा बनेन। त्यो ठेक्का फेरि कसले कसलाई दिएको रहेछ सब कन्ट्र्याक्ट भन्ने थाहा छैन।
ठेगान छैन। अन्तिममा लेख्ने बिचरा त्यो गरिब कहाँबाट पाइप लाग्छ त्यो।
अस्ति नाङ्गै हिँडाएछन् उनलाई, त्यो नाङ्गे खुट्टा चाहिँ त्यहाँ हिँडाएछन्।
ल हेर्नुहोस्, ल हेर्नु त, त्यो कालो मोसो खाने र नाङ्गो खुट्टा हिँड्नेमा त्यो पर्छ फेरि लास्टको गरिब। अर्को त तारे होटलमा बसेर मजाले 3% तपाईँले भने जस्तो 5% मजाले खान्छ, उसलाई के भएर हेर्नुहोस्।
अनि तर यो बहस चाहिँ कुनै सांसदहरूले उठाउँदैनन् क्या।
अनि हो, अब यो पनि
जस्तो यदि हामी नीति निर्माणमा चुकेका छौँ भने कताबाट हामीले हुन्छ यसलाई गर्नु पऱ्यो। राष्ट्रिय गौरवको आयोजना भनेपछि सरकारको प्रत्यक्ष निगरानीमा हुनु पऱ्यो नि सर।
हुन त सरकारै यहाँ निगरानीमा छैन, सरकारै
हो त हो। अब यहाँ सरकारै कसो निगरानी भन्ने छ हेर्नुहोस्, सरकारलाई नै थाहा छैन म कहिले ढल्छु भन्ने, म कहिलेसम्म ल भन्ने।
त्यही भएर
दैनिक चाहिँ तपाईँको चाहिँ 13 महिना, 14 महिना, 12 महिना भन्न परेको छ, 15 महिना, 18 महिना, 21 महिना भन्न परेको छ। कसले बनाउँछ कसले ढाल्छ भन्ने नै थाहा छैन।
लुट कान्छा लुट मात्रै होइन त।
त्यस कारणले गर्दा जबसम्म स्थिरता हुँदैन, जबसम्म नेतामा चाहिँ गर्नुपर्छ भन्ने हुटुटी हुँदैन, नेतामा नै हुटुटी हुनुपर्छ क्या।
तर राजसभाको सांसदले चाहिँ यी कुराहरू यावत कुराहरू उठाइदिनु पर्यो क्या।
अब हेर्नुहोस्, यो चाहिँ राजनीतिक हिसाबले कम खारिएका भए पनि हेर्नुहोस्, तर व्यवहारमा चाहिँ संसदीय अभ्यासमा चाहिँ अब्बल देखियो रासपा। वास्तवमा अहिले बलियो प्रतिपक्षको भूमिका उसले निर्वाह गर्यो, माओवादी लत्रेर गइहाल्यो। अब प्रचण्ड आफैले स्वीकार गरिसके, मलाई छेपारे भन्छन् के भन्छन् भने भनेछन्, अब तर के गर्नु, बाध्यता आइलाग्यो। त्यो प्रतिपक्ष भएर पनि सत्ता पक्षको जस्तो भूमिका निर्वाह गर्नुपर्ने स्थिति आयो भनेका छन्। अब बाध्यता त अब जेल जानबाट केही समयलाई जोगिएका होलान् उनले पनि, सेरा दरबार क्यान्टोनमेन्ट के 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 उनीसँग पनि त्यो चाहिँ नभएका होइन। त्यस कारणले गर्दाखेरि हो यसमा चाहिँ नेताहरू नै सिरियस हुनपर्छ। अब नेताहरू सिरियस नहुँदाखेरि आज सङ्घीय संसद रमिता बन्यो क्या, कहीँ नभएको जात्रा हाँडी गाउँमा भने जस्तो। सत्ता पक्षले नै कोही मन्त्री खोज्ने, मन्त्री हराएको सूचना टाँस्न पर्ने स्थिति भयो। हेर्नु, अस्ति योगेश भट्टराईले के भने भन्दा मन्त्रीको सङ्घीय संसदप्रतिको उत्तरदायित्वभन्दा अर्को के काम पर्छ बाहिर, कोसँग भेटघाट गर्नुपर्छ मन्त्रीले? अब उहाँलाई पनि थाहा छ, उहाँले पनि पर्यटन मन्त्री हुँदा के गरे हो हेर्नुहोस्।
संसद संसद भन्ने सबै यो
अनि संसद भन्ने चाहिँ तपाईँ मन्त्रीको च्याम्बर भन्ने, क्वार्टर भन्ने चाहिँ भन्ने कुरा मात्रै हो। हेर्नुहोस्, भेट हुने त तारे होटलमा हो, सबै काम हुने त तारे होटलमा हो। अनि मन्त्री अनि हो त त्यत्र त तारे होटल बनाएको छ, अनि त्यत्रो चाहिँ पैसा लगानी गरेर मन्त्री सांसद भए हुन्छ
नत्र तारे होटल नत्र सबै बिचरा ब्याङ्क्रप्ट हुँदैन। हेर्नु त त्यत्रो पैसा खर्च, त्यहाँ त त्यहाँ हिल्टनमा त स्विमिङ पुल पनि रहेछ नि त, मजाले स्विमिङ पुलमा डुबेर यस्तो गर्मीमा होइन, अनि पो कुरा गर्नु मजा आउँछ।
होइन? सबैमा छ, हामी हिल्टनको मात्रै कुरा नगरौँ, चाहिँ होटल बराईमा पनि छ, होटल बराईमा पनि माथि छ होइन, होटल बराईमा पनि माथि छ, अरू होटलमा पनि माथि नै छ होइन, धेरै होटलमा माथि छ हेर्नुहोस्।
अनि त्यहाँ माथि छ नि त, त्यहाँ त अब बाह्रैमा पनि माथि नै रहेछ नि, अरूमा पनि माथि छ।
त्यस कारणले गर्दाखेरि एउटा मात्रै कुरा नगरौँ, तर समग्रमा के भन्दा सबै सुध्रिनु जरुरी छ। रासपाले चाहिँ कमसेकम एउटा स्ट्यान्ड लिएको छ र उसले आज के भन्यो भन्दा गतिलो झापड चाहिँ सरकारले हाम्रो कुरा नसुने पछाडि सरकारको कुरा किन हामी सुन्ने भनेर सङ्घीय संसद बहिष्कार गर्दै आज जेन्युन कुरा त्यही हो।
होइन त्यो त हिजो पनि गरेको थियो।
किन भन्दा 19-20 जना जो रासपाका सांसद हुनुहुन्छ, 19-20 जना सांसद पनि त जनताको जनप्रतिनिधि हो।
एकजना अमरेश कुमार सिंहले चाहिँ हल्लाइरहेछन् भने 19 जना के अरे 20 जनाले त त्यहाँ ठुलो धमाका गर्न सक्छन् नि
अनि हो गरिरहेछ, देखियो नि त। जस्तै राप्रपा लत्रियो हेर्नुहोस् होइन, उसले खासै चाहिँ आफ्नो भूमिका देखाउन सकेका छैन।
होइन? ऊ पनि बहिष्कार गरिरहेकै छ।
किन भन्दा उसको पनि होइन गर्न खोजेको छ, प्रयास गरे जस्तो गरेको छ, तर उसको पनि बार्गेनिङ छ, सांसद उहाँ फरार छ। अब फरार त के भन्नु, तलब भत्ता खाइरहेछ, 17 लाख त अति बुझेर लगिन् क्यारे होइन, समात्देलान् कि भन्ने छ। अच्छा तपाईँको चाहिँ अब हिजोका चाहिँ उनका पनि चाहिँ छन् होइन, घुलनशील माटेका कुराहरू छ, त्यो फेरि बिउतेला कि भन्ने छ, उसलाई गाह्रो छ नि। तर रासपाको त घुलनशील माटेको कुरा पनि छैन, सांसद फरारको कुरा पनि छैन, यो देशको कानुन मात्र एक थान रवि लामिछानेले मानिदिनु पर्ने रहेछ, त्यो देखिहाल्यो
अनि साँच्चै सुन्नु नि त, माधव नेपालको पार्टी चाहिँ कहाँ हरायो? माधव नेपाल विरुद्ध मुद्दा चल्यो, अनि अर्को 5 करोडको चेकको कुरा आए पछाडि त त्यो माधव नेपालको पार्टी नै हरायो त। सङ्घीय संसदमा कहाँ छ त्यो?
होइन।
तिनीहरू सत्तापक्ष कि प्रतिपक्ष अहिले?
अब 5 करोडको चेकको, 5.5 करोडको चेकको कुरा चाहिँ त्यो फिर्ता भयो अरे भन्ने भर्खर खबर सुनेको थिएँ मैले होइन। अब महाभान्जा कुरा रहेछ उहाँहरू फेरि कुरो भयो नि, अब त्यो महाभान्जा कुरा मिलाइहाल्यो होलान्। अब माधव नेपाल अब आज के बार हो, आइतबार होइन, भोलि चाहिँ विशेष अदालतमा हाजिर हुने भन्ने सुनिया छ। तर राजेन्द्र पाण्डेले चाहिँ आज गजबको कुरा गर्नुभएको छ। हेर्नुहोस्, राजेन्द्र पाण्डेले के भन्नुभयो आज भने सबैको फाइल, पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीहरूको सबैको फाइल मजाले अनुसन्धान गर्ने हो भने सबै पूर्व प्रधानमन्त्री प्रधानमन्त्रीहरू दिल्ली बजार जेलमा हुन्छन्। हामी चाहिँ अब यो बुढेसकालमा अब मकैबाट चबाउन सक्दैनन् बड्डाहरूले, दुध र पाउरोटी बोकेर जानुपर्छ भन्दै थियो आज राजेन्द्र पाण्डेले। हेर्नुहोस्, अब हुन त उनी पनि 2042 सालदेखिबाट सत्ताको चाहिँ स्वाद चाखेको मान्छे हो। हेर्नुहोस्, ढाडिएर अब त्योभन्दा ढाडिनु बाहेक केही पनि छैन होइन। नेपालमा मात्र होइन, विदेशमा पनि थुप्रो सम्पत्ति छ भन्छन् मान्छेले। हेर्नुहोस् के कसो हो होइन। अब मुख्यमन्त्री पनि भए, यता केन्द्रमा मन्त्री पनि भए, हुन बाँकी पो के छ र, अब प्रधानमन्त्री हुन बाँकी उनी पनि। हेर्नुहोस्, अब उनलाई थाहा होला। तर उनले आज के भने भन्दा सबैको यो यति ओम्नी के के चाहिँ तपाईँको चाहिँ यो यताको के गोकर्ण सोकर्ण होइन वाइडबडी सबै अनुसन्धान गर्ने हो भने कुनै पनि प्रधानमन्त्रीको चाहिँ जेल बाहिर हुँदैन, सबैको बास दिल्ली बजारको जेलमा हुन्छ। अब हामी चाहिँ बुढेसकालमा अब अरू चपाउन सक्दैन, दुधमा चाहिँ त्यही पाउरोटी चोप्ने निल्ने हो, त्यो हुँदाखेरि दुध र पाउरोटी बोकेर जानुपर्छ हामीले पर्छ भनेर उनी भन्दै थिए। हेर्नु, त्यसै कारण त छन् चाहिँ छ, देखिया छ। अब त्यहाँ पनि त्यही त हो नि, अब अगाडिपट्टि विरोध गर्ने 19 जना सांसद हुन्छन्, पछाडिपट्टि सुन्ने 13 जना हुन्छन्। बजेट, अब त्यो बजेट अधिवेशनमा त्यत्रो चाहिँ छलफल भइरहेछ, विषयगत मन्त्रालयको छलफल भइरहेछ, त्यसमा कुनै चाहिँ तपाईँको चाहिँ चिन्ता छैन। मन्त्रीहरूको पनि त्यस्तै देखिया छ। त्यहाँ लथालिङ्ग घरको भताभुङ्ग चाला भने जस्तो यो चाहिँ मर्निङ सोद्ध डे भन्छ नि, खासै गतिलो चाहिँ सङ्केत देखिया छैन।
अनि अर्को कुरा, जस्तो स्थापना दिवसको दिन रासोपाले घन्टी घरमा कार्यक्रम नगरिकन माइती घरमा गर्यो। अनि माइती घरमा कार्यक्रम गर्दाखेरि उनीहरूले एउटा के हस्ताक्षर अभियान सञ्चालन गरे। अनि समाचार के आयो भने रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान सुरु भनेर आयो। त्यही दिन रवि लामिछानेको भावुक एउटा अपिल पनि आयो होइन, हिरासतभित्रैबाट उहाँले निकै लामो सन्देश पठाउनु भयो, राज्यले मलाई कसरी प्रताडित गरेको छ भन्ने विषयमा। अब यो हस्ताक्षर अभियानको कुरा गर्दाखेरि आज विपिन कार्की चाहिँ रासोपाकै कार्यालयमै गएर उहाँले सही हस्ताक्षर गर्नुभयो भन्ने कुरा पनि आयो। अनि रासोपा निकटका मान्छेलाई सोद्धाखेरि चाहिँ यो त भिजिट भिसा प्रकरणमा चाहिँ हामीले हस्ताक्षर अभियान सङ्कलन गरेका हौँ भन्छन्। अब यता फेरि समाचार चाहिँ रवि लामिछानेको पक्षमा हस्ताक्षर अभियान भनेको छ, वास्तविकता चाहिँ के हो सर?
अब वास्तविकता त म पनि आधिकारिक मान्छे नै रासोपाको होइन,
होइन, केही सुन्नु भएको छ कि बुझ्नु भएको छ कि भनेर?
तर मैले बुझेअनुसार चाहिँ यो हस्ताक्षर अभियान चाहिँ एउटा मानव तस्करीको विरुद्धमा हो, एउटा चाहिँ रवि लामिछाने भन्दा पनि राजनीतिक प्रतिशोधको पनि विरुद्धमा हो मैले बुझेअनुसार होइन।
ए दुइटै हो। ए
राजनीतिक प्रतिशोध पनि होइन, कसैलाई पनि रवि लामिछानेको कुरा होइन, कसैलाई पनि राजनीतिक प्रतिशोध हुन हुँदैन, मैले त्यो बुझेको छु। तर त्यसमा पनि मुख्यतः चाहिँ मानव तस्कर विरुद्धमा चाहिँ यो राष्ट्रिय अभियान राजसभाले सुरु गरेको छ हेर्नुहोस्। र उसले त्यहाँ चाहिँ रवि लामिछानेज्यूको हिरासतको बसाइ होइन, उनलाई गरेको राज्यले गरेको अन्याय अत्याचारको विषयमा जो चाहिँ तपाईँ एउटा चाहिँ बुकलेट मार्फतै आयो, त्यहाँ रवि लामिछानेको त्यो कुरा सुनिसकेपछि वास्तवमा जतिसुकै कठोर मान्छे पनि एकचोटि सो चाहिँ आँखा रसाउँछ हेर्नुहोस्। किन भन्दा मैले त चाहिँ प्रत्यक्ष देखेर पनि आएको होइन, टिनको छानामुनि लामखुट्टे घारी, झ्यालबाट लामखुट्टे सर्पहरू छिर्छ भनेर त्यहाँ टालिएको छ, तर त्यो टालिएको पनि त्यो कबाडीमा बेच्ने टिनको टुक्रा टाक्री हुँदैन, त्यस्तो टुक्रा टाक्रीले टालिया छ क्या, ख्याल आएका टुक्रा टाक्रीहरू, एउटा सक्लो होइन के, त्यो 50वटाभन्दा बढी टुक्रा टाक्रीले एउटा झ्याल टालिएको छ हेर्नुहोस्, त्यस्तो छ।
तपाईँले त भेटेरै आउनुभयो। ए ए
अब च्यानल गेटमा भोटे ताल छ 1.5 किलो जतिको छ लाएको, एकदम चाहिँ त्यो भनौँ न अहिले त चाहिँ तपाईँको चाहिँ उसलाई पनि जनावरलाई पनि केही समय त छोडिन्छ नि होइन, हामीले चाहिँ पालेको चाहिँ चिजहरूलाई पनि चाहिँ तपाईँ केही समय चाहिँ ल खुट्टा तन्का भनेर छोडिन्छ, त्यस्तो अवस्था छ होइन।
त्यो मात्रै हो र भने तपाईँको उसमा यो विपिन तपाईँले
अब म जाँदाखेरि उनी चाहिँ त्यति बेला त्यो गर्मीले नसकेर खप्न नसकेर त्यो गाला चाहिँ भित्तामा यसो टाँसेर बस्नु भएको थियो क्या, त्यो भित्ताको चिसो आउँछ भनेर क्या, सिमेन्टको चिसो आउँछ नि त, सिमेन्टको चिसो आउँछ भनेर गाला यसो भित्तामा टाँसेर बस्नु भएको थियो हेर्नुहोस्।
ए त्यो सिमेन्ट पनि बेलुका बखत फेरि त्यो तातेपछि त्यति बेला त बिहान थियो र त्यो।
तात्छ। फेरि त्यो भुइँ तलको कुरा भयो, अर्को कुरा त्यो अर्को चाहिँ त्यो सिलर किलर छ एउटा केसिङ भन्ने, त्यसको प्यासनै मान्छे मार्ने रे होइन, यस्ता कुराहरू धेरै छन्। तर सबैले बुझ्न थाले। आज रमेश उप्रेती पनि जानुभएछ होइन हस्ताक्षर गर्नको निमित्त, मानव तस्कर विरुद्धको ऐक्यबद्धता अभियान, राजनीतिक प्रतिशोध विरुद्धको ऐक्यबद्धता अभियान, विपिन कार्की कलाकार होइन नायक, उहाँ पनि जानुभएछ। अब धेरै चाहिँ लगभग लगभग 77 जिल्लामा हस्ताक्षर अभियान भइरहेछ र चितवनमा त तपाईँहरूले देखिहाल्नुभयो त्यत्रो चाहिँ सङ्ख्यामा थियो। आज भारतको बेङ्गलोर भन्ने ठाउँमा तपाईँले देखिहाल्नुभयो होला हजारौँ दसौँ हजार हेर्नु त सङ्ख्यामा चाहिँ त्यहाँ भारतमा भएका नेपालीहरू पनि घन्टी बजाइरहेको थिए राजसभाको राजनीतिक परिषद भयो रवि लामिछाने हो त बेङ्गलोर देख्नुभयो भने तपाईँले आज सोभिता गौतम जानुभएको छ हेर्नु न, त्यत्रो हलमा चाहिँ तपाईँ नेपालमा त्यति ठुलो हल कुनै पनि छैन होला, त्यत्रो हलमा भरि भएर आउँछ।
ए बेङ्गलोरमा पनि?
विदेशमा पनि भिडियो बनाएर त्यही ढङ्गले चाहिँ उनीहरूले गरिरहेछन्। र एउटा कुरा सत्य चाहिँ के हो भन्दा रवि लामिछानेले जे त्यहाँ भने कि मध्यरातमा त्यसरी खोलाको किनार किनार कुदाउने, नदीको किनार किनार कुदाउने, अन्तिम इच्छा सोध्ने होइन, जो प्रत्यक्ष सहकारीमा संलग्न छ, ऋण लिएको छ, कालो सूचीमा पनि परेको छ, उसलाई चाहिँ एकै दिन फरफारक हुने 10 लाख धरोटीमा छुट्ने। तर जसको सहकारीमा संलग्नताको त कुरै परे जाओस्, मान्य सूर्य थापाकै भनाइअनुसार त पोखरा र भैरवामा पाइला टेकेको पनि देखिएन भन्ने मान्छेलाई चाहिँ अनि यो ढङ्गले जेलमा हाल्ने भनिसकेपछि त राजनीतिक पक्ष त छँदैछ यहाँ, यो त प्रश्न बुझिया छ। अनि कतिलाई यिनीहरूलाई प्रधानमन्त्री बनाउन पनि रवि लामिछाने रेटिन पर्ने, यिनीहरूलाई सत्ता परिवर्तन गर्न पनि त रवि लामिछाने बलि जान पर्ने। एउटा कुरा चाहिँ मैले उहाँलाई पहिले भनेको थिएँ, तपाईँले एउटा गल्ती गर्नुभयो दाइ भनेर, कि तपाईँले प्रधानमन्त्रीको पद पाउँदाखेरि खाइदिन पर्थ्यो। आखिरी यिनीहरूले पनि चाहिँ तपाईँको चाहिँ के गरेर आयो भनेर प्रधानमन्त्री पटक पटक भइरहेछन्। तपाईँले कमसेकम त किस्तीमा भएको प्रधानमन्त्री चाहिँ लिन पर्थ्यो, चाहिँ 18 17 महिना 29 दिन भनेकै थियो होइन, अनि तपाईँले त्यो लिइदिनु पर्थ्यो। आखिरी आज त्यो प्रधानमन्त्री नखाएकै कारणले गर्दा हेर्नुहोस् आज जेल जानुपर्ने परिस्थिति भयो। हेर्नुहोस् त्यो पनि एउटा होला। आज निकिता पौडेलको मैले हिजो चाहिँ एउटा स्ट्याटस के उहाँको नै लामो देखेँ। हेर्नुहोस् निकिता पौडेलको स्ट्याटस हेरिसके पछाडि हेर्नुहोस् कुनै पनि नेपालीले आफ्नो चाहिँ परिवारको सदस्यलाई राजनीतिमा जा भनेर सहजै पठाउन सक्ने स्थिति हुन्छ त? उनले त्यहाँ प्रश्न गर्नुभएको छ कि अब म जस्तो निकिताहरूले मेरा श्रीमान जस्ता रविहरूलाई म घर सम्हाल्छु, तिमी देश सम्हाल्न राजनीति गर भनेर कसले पठाउन सक्छ कि गर्छु भन्दा भन्दै यो ढङ्गले राजनीति परिषदमा साधिन्छ भनेर उहाँले जुन कुरा चाहिँ गर्नुभएको छ वास्तवमा यो चाहिँ सोच्नुपर्ने कुरा छ। हेर्नुहोस् कि यहाँ के गर्नुपर्ने छ भन्दा काले काले मिलेर खाउँ भाले, हेर्नुहोस् लुट्न सके लुट कान्छ, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमा चाहिँ छुट भन्ने चाहिँ तपाईँ मिल्ने खाने, राष्ट्रिय सहमति गर्ने होइन, अरू बेलामा झगडा गरे जस्तो गर्ने, काम गर्न पऱ्यो भने झगडा गरे जस्तो गर्ने होइन, विकास गर्न पऱ्यो भने झगडा गरे जस्तो गर्ने, जनताको कुरा सुन्न पऱ्यो भने झगडा गरे जस्तो गर्ने, त्यो पुरा गर्न पऱ्यो भने झगडा गरे जस्तो गर्ने, तर खान पऱ्यो भने सबै एक ठाउँमा राष्ट्रिय सहमति गर्ने, टक्क फोटो खिचाउने, अगाडिपट्टि चाहिँ टक्क कफी राख्ने अनि चाहिँ खाने, कि त्यो गर्न पर्ने रहेछ हो होइन, मिल्ने अनि निल्ने।
मिल्ने अनि निल्ने
तर रवि लामिछानेले त्यो गर्न चाहेनन्। त्यो गर्न नचाहँदाखेरि आज निकिता पौडेलले म आर्थिक रूपमा पनि मानसिक रूपमा पनि विक्षिप्त बनाइयो मलाई। हेर्नुहोस् रवि लामिछानेले त भनिहाले मसँग अब चाहिँ एक मुठी सास बाँकी छ, त्यो बाहेक मसँग केही नै छैन, हाडछाला भइसक्यो, एक मुठी सास बाँकी छ।
एक मुठी सास बाहेक,
हेर्नुहोस् उनले त भनि नै सके। निकिता पौडेलले पनि कुन बलले के वास्तवमा उनी चाहिँ एउटा हिम्मतिलो छोरी रहेछन् के, उनले चाहिँ यो धानिरहेछन् कि अझै पनि हरेस खाएकै छैनन्। मैले अस्ति तपाईँलाई आउने बित्तिकै भनेको थिएँ, मान्छेले कतिले पत्याएनन्, कहाँ त्यस्तो होला र भनेको थियो। अब घर किनेको 4 करोडमा 2.5 करोड लोन रहेछ, हेर्नुहोस् अब कसरी तिर्नु, वकिल 10-12 जना लाउनु परेको छ, जहाजै जहाजमा चढाएर लानु परेको छ। हेर्नुहोस् कहिले पोखरा 10 जनालाई 5 दिन राख्नु परेको छ, कहिले भैरवा 5 दिन राख्नु परेको छ, कहिले चितवन 5 दिन, वकिलको फी हेर्नुहोस्। अब हजुरबाउको त्यो बारीको पाटो त छ होला त्यो नगरकोटमा, अब तर के हेर्नु, अब तपाईँलाई बहस गरेको फी एउटा पाटो भनेर दिन पनि नमिल्ने होला। हेर्नुहोस् अब अहिले उनको त्यो घरै पनि लिलाम भएर जाने स्थिति भइसक्यो। आर्थिक हिसाबले पनि अर्को मानसिक हिसाबले पनि विक्षिप्त बनाए यिनीहरूले। तर अब मलाई जहाँसम्म लाग्छ हेर्नुहोस्, अब यो पशुपतिनाथको देश हो, यिनीहरूलाई निकिता पौडेलको आँसु चाहिँ लाग्छ होला। हेर्नुहोस् किन भन्दा कि एउटा यो देशको छोरो विदेशमा मजाले डलर कमाएर बसिरहेको थियो, राम्रै गाडी चढाएको थियो, आएर टेलिभिजनमा पनि मासिक राम्रै आम्दानी गरिरहेको थियो होला, तर देश बनाउँछु भनेर लाग्दाखेरि आज उनैको परिस्थिति चाहिँ आज यो दयनीय भयो। हेर्नुहोस्
आज भद्रकुमारीको हले आमा होइन, 95 वर्षीय आमासँग कुराकानी गर्ने मौका पाएको थिएँ बिहान बिहानै, भिडियो त अहिलेसम्म आएको छैन होइन। मैले के भन्नु भने यदि यो प्रपञ्चबाट पनि यो 5 ठाउँको मुद्दाबाट पनि रवि उम्केर आयो भने चाहिँ यी कसैले चियाउनु पर्दैन बाबु, त्यसले प्रधानमन्त्री बन्छ त्यो होइन। अब उनले प्रयोग गरेको शब्द, उनी प्रधानमन्त्री बन्छन् होइन, यी सबै चाहिँ उत्ताना टाङ लाग्छन् भन्नुहुन्थ्यो। लगभग त्यही छैन परिस्थिति।
तपाईँ मान्नुहोस्, कि 5 जिल्ला 5 मुद्दा छ, 5 जिल्ला 5 मुद्दाबाट किनारा लाएर सफाइ पाएर फुलमाला लाएर निस्क्यो भने 5 × 5 25 वर्ष चाहिँ कसैले चिताउनु पर्दैन। 25 वर्ष चाहिँ उनले देश हाँक्छन् बाँकी रहेको समय। त्यो चाहिँ कसैले पनि नचिताए हुन्छ, अरूले चाहिँ भाग्ने ठाउँ खोजे हुन्छ। हेर्नुहोस् कहाँ कहाँ जाने हो, कहाँ कहाँ छ श्री सम्पत्ति होइन। अब मलाई त लाग्छ नेताहरूको त्यो आफ्नो सम्पत्ति आफैलाई पनि थाहा छैन होला होइन। अस्ति पशुपति शमशेरले त भन्थे एउटा अन्तर्वार्तामा, मेरो भक्तपुरमा पनि खै कहिले कहिलेको किने जग्गा रहेछ एउटा बाउबाजेको पालाको, अस्ति एउटा आयो खुरुर आयो, तपाईँको त यहाँ जग्गा छैन हजुर, 35-40 रुपियाँ पनि कति भन्यो, अनि के गर्नुभयो त भन्दा अनि म पछि हेर्न गएँ रे। पहिला त सानो बाटो थियो जस्तो लागेको थियो, अहिले बाटो पनि ठुलो भएछ, पछि म हेर्न गएँ भनेको थिएँ पशुपति शमशेरले। त्यस्तै यिनीहरूको पनि सम्पत्ति अब कहाँ कहाँ छ के के छ कसले खाइदिने हो होइन।
ठुला मान्छेलाई के थाहा र भने, ठुला मान्छेलाई के थाहा र होइन?
के त अब को चाहिँ तपाईँको बिलिनियर मान्छे होइन, राजा ज्ञानेन्द्रभन्दा बढी सम्पत्ति रहेछ पशुपति शमशेरको होइन, लिस्टमा त्यही रहेछ त, हेर्नु भयो नि तपाईँले, त्यो रहेछ।
हो र?
त्यसले गर्दा यिनीहरूको पनि सम्पत्ति कहाँ कहाँ के के हो, बरु त्यो कहाँ कहाँ के के छ, बरु समयमै देश र जनता सम्झिने हो भने भ्रष्टाचारै गरेर राखेको छ भने बरु नेपालमा ल्याऊ, यहीँ रोजगारी देऊ, होइन भने 5 जिल्ला 5 मुद्दाबाट सफाइ पायो भने 25 वर्ष रवि लामिछाने लिड गर्छन्। त्यस पछाडि राजेन्द्र पाण्डेले भने जस्तै पाउरोटी र दुध बोकेर जानुपर्छ।
हस्, thank you very much sir.
धन्यवाद, नमस्कार।